ए यस्तो नि दुन त हुन्छ त।
यत्रो पारेर योभन्दा पनि सानो पारेर बनाउने कि
के गर्नु न।
फर्काउ त यसरी एकदम अहिले गर्नु। ल सर सर।
अलिकति बनायो छोडिदियो, धेरै बनायो
ल यहाँ हामी चाहिँ
यी काँक्रो यार यत्रो भइदियो। फेरि गाउँतिर त काँक्रो चोर लाग्छ कि। ए ए ए ए ले ले। उठ उठ। So guys, welcome back to my another new vlog. तपाईँहरूलाई स्वागत छ फेरि मेरो नयाँ भ्लगमा। च्यानल सब्सक्राइब र लाइक गरिदिनु होला। के छ गाइज, ठिक छ नि होइन?
टपरा सिलाएको यहाँ।
मलाई पनि ठिक छ।
पात
यो अघिदेखि रोएको रहेछ, त्यसै नि रुन्छ।
यो अघिबाट रोको रोकै छ।
यो चाहिँ हाम्रो प्याज हो होइन। हाम्रो चाहिँ आधीको आधी नि, तिन भागको कति हो, एक भाग यत्रो यत्रो भयो।
यो त ठुलो डाँडा देखेको, ठुलो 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 डाँडा
कता हटुल्ला खोइ यो अर्ग्यानिकै केटा, यस्तो सुनको भाउमा बिक्री हुन्छ प्याज फेरि खतरा नि।
हामीले
पानी कसले हालेको बोकी बोकी,
छ।
यहाँ अझै छ बाँकी यत्रो। हाम्रो ड्याडी चाहिँ यहाँ आँगन बिजेर। यो नि हाम्रो अर्ग्यानिक है यो टमाटर। ल यहाँ मम्मीले भोलि पूजाको लागि टपरा बुने है, टपरा बुन्न सिकाइदिनु न यहाँ भिडियोमा। ल ल त छिटो यस्तो गाइजहरूलाई टपरा बुन्न सिकाइदिनु। ओ त किन रोको डल्ले डल्ले यता हेर्न, दाइको भिडियोमा हेलो भन्दैनस्? दुना भनेको टपरा बुन्न सिकाउने, दुना भइहाल्यो ल दुना नि भनिदिनु दाइको।
टपरा चाहिँ सिलाइसक्यो क्या अब।
एउटा सिलाइदिँदा पनि के जान्छ त नि अनि पुग्छ एउटा सानो त नि है।
पात छैन नि, पात पुग्दैन फेरि, हुँदैन। हेलो गाइज भन्न, दादा भन्, भन्दै
के अरे दादा यता हेर्दा यता होइन त रोग हेर्दा रोग फेरि रोयो त्यसरी रुने हो त।
हेलो गाइज दादा भनिदेऊ न। नरो के यहाँ मम्मीले टपरा सिला छ, भोलि झारपानीको पूजा गर्ने भन्न।
कुखुरा काट्नेहरू भयो नि, कुखुरा काट्दैन।
काट्दैन, कुल पूजा गर्दैन, झारपानी पाठीको
ए कुल पूजा, कस्तो कुल पूजा
कुल पूजा त कोरी मात्रै गर्ने हो कि,
के हो त्यो भने?
कुखुरा नकाटिकन पूजा मात्रै गर्ने हो के। झारपानीमा अन्टी आमाको पाठी छ अरे,
ए पाठी छ भोलि काट्ने,
झारपानी पूजा गर्ने रे पाठीको, पाठी पूजा, घरमा चाहिँ कोरी पूजा।
एउटा टपरा बुन्नु दिनु भनेको मैले मान्दै मानेन यार। र मैले टपरा बुनिदिनु भनेको मानेन, के भन्छ नि होइन। भोलि अब पूजा पनि भेट्ने केटा हो। ए हाम्रो अस्ति काटेर खाइदिइहाल्यो एउटा च्याट्ट लाएर। मलाई चाहिँ यार त्यो धुलामा बल खेलेर रुगा लगाएर अनि गर्मी भएर चाहिँ म चाहिँ यहाँ बढी देखाएर बसिरहेको छु। खतरा हो नि फेरि। टल्ले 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 यो खोर्नी हामीले बनाएको यार। ड्याड म भाइ भएर हाम्रो लसुन अस्तिको यति हो लसुन भित्र हरे। मजा आइरहेछ। हामीले चाहिँ बिहान मकै पनि गोडे देख्न सक्नुहुन्छ दर्शक बिनहरू बिहान बिहानै गोडियो। हाम्रोमा चाहिँ तरकारी चाहिँ धेरै छ है, आफै लाउने आफै खाने। यति चाहिँ जाँगर चलाउनु पर्छ है फेरि। उ त्यो मकै त खाने बेला हुनु लाग्यो क्या भएन यार। करेला घेराम्ला काफल त्यो कहाँ लौका फल्याएर लौका हो लौका फल्याएर केटा हाम्रो घरमा लौका हेरौँ त ल। मैले पनि देखाएन लौका यार। कता लौका खै काँक्रो फल्न लगाएर लौका हेरौँ न लौका खोइ त लौका कहाँ? यी काँक्रो, यी काँक्रो यार यत्रो भइछ यार। फेरि गाउँतिर त काँक्रो चोर लाग्छ कि। ए यी लौका यार एउटा फल्या रहेछ। ल ठिक छ।
हेर त यतिर चाहिँ अलिक छ बाँकी मासला। मैले पानी बोकी बोकी हालेको अनि यत्तिको त बन्न परेन यार। त्यसै त्यसै खान पाइन्छ, मेहनत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो, कष्ट गर्नु पऱ्यो अनि खान पाइन्छ भनेर गफ लाउँछ कि। ल त्यो अब चाहिँ भोलि हामी पूजामा भेट्छ, हामी पूजामा गएको नि भिडियो बनाउने हो ठ्याक्क लगाएर। भोलि हामीले मात्रै पूजा चाहिँ कि पुरै गाउँ सबै गाउँले गर्ने हो, हामीले मात्रै हो। यसो त्यही हाम्रो कुल पूजा पाठी हुन्छ अरे, अनि मासु सासु त भइहाल्छ झन् होइन। एकचोटि हेलो भन्नु नि त ल।
झारपानी पूजा भन्न, कुल पूजा त
अँ कुल पूजा भने यता डल्ले यो त बोल्दै बोलेन कि, यता हेर् त।
बोल्दैन।
सो फाइनली मम्मी चाहिँले टपरा सिलाउनलाई एग्री भइसक्यो र हामी हेर्छौँ कसरी टपरा सिलाउँछ। दर्शकबिनहरू त पात बिगार्ने काम नगर,
पारिदिनु म
जाँदै यहाँ त्यो दुना मुन्ना त आउँदैन होला।
तैँले जाने
मम्मी गर्नु न, हाम्रो मम्मीको चाहिँ दाँतै छैन। यस
दाँतै छैन,
यो गर्नु
गर्दैन।
टपरा बुन्ने तरिका। त्यो एउटा जोक थियो नि, के अरे बिर्सेँ जोक यार।
सबदिन लागेको हो।
अँ मेरो घर त के अरे, मेरो घरको छत त कति वर्षै पछि बदलाल्छ कि के भन्ने, अनि हाम्रो
टपरा सिलाउँछु कि म, यो त सधैँ सुने
त्यत्रो पिस चाहिन्छ तपाईँ
घरमा त खाना खाएर खाएको भाँडा फालिदिन्छ।
भएन। अनि सानो सानो पातको सिलाउनु पर्छ, सानो सानो पातको
छोरी माग्न जाँदाखेरि हाम्रो घरमा त खाएपछि भाँडा फालिदिन्छ भनेर।
भाँडो खाइदिन्छ भन न जाने।
त्यही त होइन, के हो त?
है सधैँ भाँडो धुनुपर्छ हाम्रो घर त, खाँदै फाल्दै गर्छ माइतमा त भन्यो भनेको त त्यो
अनि के रहेछ भनेर एक दिन गएको त टपरा खाँदो रहेछ अरे।
भाँडो सधैँ धुनुपर्छ भने अनि कस्तो भाँडो त सधैँ खाँदै फाल्दै गरेको
उल्टी उल्टी हाम्रो मैले टपरा सिलाएको यहाँ यसो भिडियो गरिदिएको।
झारपूजा
यता ल्याइदिएँ मैले त बाटा। केही नि ल्याएन मैले ल।
ए दिदीले ल्याइदिएको बाटो।
उल्टेको गरेको मैले
अँ
त फुटायो अनि ल्याइदियो भन्नु परेन, कुरो दिनु पर्छ।
लुरो
कहाँ ऊ त्यो चिप्लेर ठ्याक्कै बाटा पऱ्यो त मैले के भन्छ नि,
त्यो बाटा फुट्ने
हो भन। त्यहाँ उसो हिँडिरहेको थिएँ पानी गरेरलाई चिप्लेर ठ्याक्कै बाटामा पऱ्यो।
खरबारी यहाँ गएको आज पार्टीमा।
त प्याजै प्याज के त्यो मासुमा नि कति धेरै हालिदिएको त त्यो।
गेजी गेजी पकाउँछ अनि ए काटेको थियो भित्र भित्र पोको
के बनायो डुङ्गा?
पाँच सानो
जानेन अनि जे भन्दैन भयो के
तल त्यति बनाउँदै
बनायो भने के दिन्छस् भाइ?
पाँच सानो गरेर त्यो भयो।
त्यसो ए यस्तो नि दुना त हुन्छ त
यत्रो पातको त योभन्दा पनि सानो पातको त बनाएको
के दिने अब सिलाएपछि
टपर नि बन्ने
बुन्छस् टपरा
त जस्तो।
कस्तो चिसो पानी खानु लाग्यो कतै पनि छैन।
कस्तो पकाउनु टपरा यो त ठाडो हो कि
भइरहेछ त चामल पोखिन्न
जस्तो सुकै बस्छ कि बनाइदिएखेरि
पऱ्यो नि भने कति भर्खर ल्याएको
अन्त भयो। ल टपरा रेडी छ।
रौसी खाएर हिँड्यो है आज।
यो राम्रो छ टपरा।
शाहरुख खान आयो, शाहरुख खान,
मकै गोडेर भ्याएर आएको छु।
शाहरुख खान झ्यापमा ओइच।
भ्यायो।
यता हेर्नु शाहरुख खान भन्नु न,
बेर खानु अरे।
के भन्नु? शाहरुख खान आयो, शाहरुख खान।
अस्ति लिएर आयो भने अस्ति के
तोरे बोका 2 बोका 2 4 there 5 6। यो भिडियो हेर्ने पनि म खतरा जोक हानिदिन्छु नि फेरि। My joke is the one of the most yes.
मर्निङ एभ्रिवान, सबैलाई शुभ बिहानी। हाम्रो चाहिँ यहाँ फर्स्ट अफ अल चाहिँ कुल पूजा भयो, अनि एकछिनपछि चाहिँ अब धारपानीमा हुन्छ। अनि टिका सिका लगाएर प्रसाद खाँदै बसेछ। हामी चाहिँ अब गएर मन्दिर सफा गर्ने हो एकछिन, अनि त्यसपछि पूजा गरेर ठ्याक्क लगाएर पाठी कट्टु झानेर मासु खाने हो। This is my गाउँ है। हो, हामी चाहिँ निस्केर हिँड्न सक्यौँ। किरण बहादुर अनि अर्को कुशल बहादुर। ओइ तैँले के बोकेर कुशल ओइ यता हेर भन्न अलिकति। यसले चाहिँ परेवा बोक्या लोकल भाले, लोकल त अनि हाम्रो घरमा धेरै छन् काफल त फेरि। हाम्रो गाउँ चाहिँ यसै यही हो। मैले चाहिँ यार रुगा लगाएँ होइन, यो बहुती रुगा लगाएर मुस्किल भा। ओइ खेरा लास्टै ए ए ए ले ले उठ उठ।
अरे नरोको यो उसको
अघि भिडियो गरिरहेको त रोएन यो केरा गाडी है केटा। यो यसलाई भिडियो गरिदिएको अनि जोस आयो कि रुनुहुन्न नि डल्ले। यता हेर्न ठिक छ नि होइन? यस्तो यस्तो गरिदिनु त, यस्तो यस्तो। या ल ल हिँड्जाम ल। सो त्यही हो, अब चाहिँ हामी तल गएर भेट्छौँ है। म यस्तो गरेर हिँड्नु पऱ्यो फेरि उज्यालोमा अँध्यारोमा त देखिँदिनँ कि म नि, गाह्रो छ नि। सो हामी चाहिँ आइपुग्यो हाम्रो पूजा गर्ने मन्दिरमा। यो चाहिँ निर्माण हुँदैछ है, अझै निर्माण कार्य चालु नै छ। यहाँ हाम्रो कुण्डल के अरे? सो त्यही हो। अब मजाले लड्यो अघि डल्ले यार, क्या मजाले लड्दैन, ऊ लड्छ फेरि यो। यो चाहिँ हाम्रो पानी कुण्डल भन्छ। अब चाहिँ यसलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ होइन। हाम्रो मन्दिर देख्न सक्नुहुन्छ यस्तै छ। अनि यो चाहिँ बन्दैछ, यो चाहिँ यस्तो भएको कि कस्तो भएको भनेदेखि हो यहाँ असारको बेला यहाँबाट भलाएर होइन, मन्दिर पहिला यहाँ थियो हेरियोनिर, अनि पुरै भलले बगाइदिएर भत्किएर फेरि नयाँ बनाएको हो, नयाँ चाहिँ यस्तो बन्दैछ होइन। अनि त्यही हो, अब बिस्तारै बिस्तारै हुन्छ सबै थोक, केही छैन। अब चाहिँ एकछिन हामी सफा गर्छौँ यो मन्दिरलाई, सरसफाइ गर्छौँ, त्यसपछि चाहिँ के अरे पूजा गर्नुपर्ने हुन्छ। सो त्यही हो। अब हाम्रो यहाँ चाहिँ धारपानी भनेर चिनिन्छ, यहाँ चाहिँ नुहाउन पनि आउँछ पहिला पहिला चाहिँ होइन, गाउँघरतिर त त्यही त हो नि, अब जता खोला छ त्यता नुहाउने। यसो धारा पनि थियो, अहिले चाहिँ धारा पनि छ, पहिरेर गएर बिग्रिरहेको छ, सबै निर्माण कार्यमै छ। त्यो केटा हो, त्यही हो। अनि यता चाहिँ हाम्रो पानी ट्याङ्की छ, यहाँबाट चाहिँ पानी माथि गएर माथिबाट घर घर। यति चाहिँ सुविधा छ हाम्रो गाउँमा, त्यति विकट पनि छैन भनौँ न होइन। होइन किरण, के के हो र? यो चाहिँ भक्तजन जस्तै देखिया कि पुरा टाउकोमा त्यो बाँधेर आएको। ठुलो छ मन्दिर त, तर म त चप्पल खोलौँ अनि माथि जाऊँ न। के बाइकको पन्जा यस्तो हुन्छ है। यो उसको रुख हो कि कति वर्ष भइसक्यो ढल्दैन अरे के। यो रुख चाहिँ ऊ हुन्छ कि के भन्छ अरे त्यो माथि माथि बढी खस्दै आउँछ अरे। भक्तजन छ अरे। अनि भित्र सफा गर्ने हो र
पर्दैन।
ड्याडी? भित्र सफा गर्ने हो र?
यस।
अनि के सफा गर्ने बाहिरको? यहाँ चाहिँ हाम्रो 5 किलोको घन्टी हुन्छ है केटा। आया हातै गल्यो। या हामी चाहिँ सफा गरेर
सफा गरेर
ए सफा गरेर बेलचाले यो त कामदार जस्तो देखियो त यार। अब चाहिँ पूजा सुरु हुन्छ।
पूजा चाहिँ सुरु हुन्छ है। बाख्रा देखाइदिनु।
बाख्रा कसको बाख्रा हो? मेरो होइन?
ऊ छ है। यस, त्यहाँ छ। आइज न यहाँ तल आइज, सँगै बसेर यस्तो एउटा हुन्छ नि। तल बस, तल बस न। यता हेर्न यता।
तर यो खतरा पूजा गर्न सुरु गरिसकेको छौँ। यहाँ छ बाबा पूजा गर्दै, हामी चिन्दै
ए राम्रो पानी यहाँ थाहा पाएन मान्छे।
उता।
होइन, सफा गरिदिनु लाग्यो मैले।
उता राम्रो पानी आयो।
पूजा गर्ने बाबाले त्यो बाख्रा काट्ने अहिले।
किरण, दुबो खोजेर, दुबो खोजेर त दुबो त्यहीँ हेरेर त्यहाँ त्यो दिलतिर।
सार्दै।
कति नै होला नि।
ओइ ओइ ओइ, आ के सार्दै पाठी कराउँदा यो चाहिँ अब पाठी काट्ने बेला भयो। यहाँ माथि पूजा गरेपछि काट्ने पाठी। अब म एकछिन पूजा गरी भ्यायो, एकछिन पछि भ्याइन्छ। यहाँ चाहिँ दाइ आगो
ठुलो भएको ल।
चाहिँ दाइ।
What happen bro?
यो चाहिँ चढाउने होइन, होइन?
के यो मैले बाँधेको?
होला नि।
यस्तो खालको पो रहेछ, अर्को खालको बनाएर।
हामी चाहिँ यता राखेको छौँ। फुलवाला लास्ट।
यो तैँले गर्ने होइन नि, मैले ए।
किरण, दुबो खोजेर, दुबो खोजेर त दुबो त्यहीँ हेरेर त्यहाँ त्यो दिलतिर।
खोइ लाइटर दिनु न, म
हाम्रो यहाँ त शक्ति छ नि यार देउता यार।
त्यो बत्ती
कपाल छ यहाँ।
त्यो बत्ती भयो।
यहाँ मेरो मामा अहिले बाख्रा चाहिँ कसले काट्छ?
ओइ किरण,
भान्जाले दुईवटा भान्जा
हजुर।
दुबो छिटो ल्याए।
कहाँ?
शान्ति जन। सो अब चाहिँ हाम्रो पूजा सकियो होइन, अब पूजा सकिसक्यो, अब टिका सिका लगाएर प्रसाद खाइन्छ। ल्याइज त टिका लाम छिटो। खोइ प्रसाद चाहिँ
प्रसाद खाइहाल्नुहुन्छ यति बेला।
ल टिका ल।
के ला टिका ला।
हजुरले एउटा केटी मिलाइदिनु फ्री फायरमा।
साले।
साँच्ची हो नि।
ए यो एउटा रहेछ
साँच्ची हो नि, तर छ मौसमी अनि
हो।
मौसमी
अन्त दाइलाई केटी मिलाइदिनु भइसकिस्।
नभेट नभेट।
फ्री फायरमा।
अब चाहिँ हामी घर जाने हो। भयो
सर
अलिकति बनाएर छोडिदिने कि धेरै बनाइराख्नुपर्छ नि।
ल।
किरण कसाई यहाँ।
दाइ।
यसको बच्चा।
ल यहाँ हामी चाहिँ मासु के।
ओ हाम्रो चाहिँ मासु काटेर भ्याइयो। यहाँ चाहिँ भुँडी जोड्ने पार्टी छ है।
होइन, मलाई आएन भने म त्यो फेरि बाख्रालाई कुरो गर्नु पनि दिएको थिएन।
के चल्दैछ यता?
हुन त आयो भने तिमीलाई नि गरिसक।
सो अब चाहिँ एकछिनमा हामी चाहिँ टाउको मासु खान्छौँ होइन।
गणेशको छोरा कति आयो?
टाउको मासु चाहिँ चट्ट भुटुवा बनाएर छ्याट लाएर लोकल ठर्रासँग भनेर भन्न मिलेन है।
मलाई थाहा छैन।
लोकल ठर्रा खानेहरू त यता छन्।
सबलाई मिल्छ होला जस्तो लाग्यो।
I am pure pure सोझो।
त्यो भन्दैन होला नि।
टाउको मासु।
ए आमा खुट्टा।
कस्तो मासु टाउको
मिठो।
यता हेर भन्नु।
मिठो।
कसले हाल्ने भाडा आयो त्यसलाई यो यार त्यो
सो केटा, हाम्रो भ्लग चाहिँ आजको यहीँसम्म नै थियो होइन। सो जति पनि लास्टसम्म हेरिदिनु सबैलाई धेरै धेरै धन्यवाद र च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला नबिर्सिकन, अनि र सेयर पनि गरिदिनु, लाइक कमेन्ट पनि गरिदिनु होला कस्तो लागिरहेको छ भिडियोहरू। सो त्यही हो, बाई, भेटौँ नेक्स्ट भिडियोमा।